राजा महाराजाहरूको पालादेखि नै धेरै चर्चित ठाउँ भनेर सुन्ने गरिन्थ्यो। भनेपछि हामी साधारण मानिसहरूको लागि त काठमाडौँ धेरै नै इम्पोर्टेन्ट ठाउँ हो। काठमाडौँको बारेमा हरेक मानिसहरूको आफ्नो विचारहरू छ, आफ्नो पक्षहरू छ, कसैको लागि राम्रो, कसैको लागि नराम्रो। त्यसैले काठमाडौँको बारेमा बयान गर्दा एक दिनले पनि पुग्दैन। तसर्थ म छोटकरीमा केही सानो बयान गर्न गइरहेको छु। हुन त म काठमाडौँको बारेमा बयान गर्न गइरहेको छुइनँ। काठमाडौँमा घुम्दा सानो गल्लीहरू देख्दाखेरि मलाई मेरो पुराना दिनहरू याद आउँछ। म, मेरो साथी यही गल्लीमा हुर्क्यौँ, यही गल्लीमा खेलेर हाम्रो बाल्यकाल बितायौँ, हामीले आफ्नो समय बितायौँ। आज काठमाडौँको गल्लीमा हिँड्दा मलाई तिम्रो याद आयो साथी। हामी स्कुलबाट भागेर चिया पसलमा गएर चुरोट र चिया तानेको भागेर आज जस्तो लाग्छ। फिल्म हेरेर फर्कँदा मामुले हामी दुवैजनालाई कुट्दा एक हप्तासम्म बोलेको थिएनौँ। त्यो दिनहरू झलझली याद आइरहेछ। हुन त म पहिल्यैदेखि उच्छृङ्खल चकचके, तर पनि तिमी मेरो मिल्ने साथी थियौ, तिमी सोझो। त्यसरी नै हाम्रो मित्रता बढ्दै गयो। स्कुल लेभल पनि सकियो। स्कुल लेभलमा पनि धेरै उच्छृङ्खलहरू गरियो। प्रिन्सिपलले धेरैचोटि बोलायो, प्यारेन्ट्स धेरैचोटि लानु परेको थियो, गाली मैले धेरै खाएँ, तर पनि तिमीले मलाई सहयोग गर्थ्यौ। यसरी नै हाम्रो स्कुल लाइफ बित्यो र स्कुल लाइफ बितिसकेपछि हाम्रो साइन्स लियो, मैले कमर्स। हाम्रो कलेज त एउटै थियो, तर विषयवस्तु फरक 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 भइसकेपछि भेटघाट हुनु पनि अलिक टाइम लाग्थ्यो। सुनेको थिएँ तिम्रो एउटा क्रस थियो भनेर, र हाँसी मजाकमा हामीले गर्दा सायद तिमीलाई चोट पुग्यो होला। त्यो समयदेखि तिमीले आज मसँग कन्ट्याक्ट गरेको छैनौ। समयले हामीलाई धेरै टाढा पुर्यायो। म खाडीमा गयो भने तिमी युरोपतिर लाग्यौ। त्यति बेला मेरो गल्ती थियो, मैले तिमीलाई माफी पनि माग्न पाइनँ। हिजो मात्रै तिम्रो घर गएको थिएँ, पिआर पायो अरे, नयाँ फ्ल्याट पनि लिएको छ भनेर सुनेको थिएँ। अब अङ्कल र आन्टीलाई पनि उतै लाने भनेर सुनेको थिएँ। म आफ्नो ठाउँमा नपुगे पनि तिमी आफ्नो ठाउँमा पुग्यौ। यदि नेपाल फर्किनु मन छ भने, मन लाग्यो भने एकचोटि काठमाडौँ आएर भेटाए।